मेरो साथीहरू, तपाईँ कस्तो हुनुहुन्छ? आउनुहोस् हामी यशैया 25:3बाट आजको सन्देशलाई सुरु गरौँ। हरेक दिन हामी विश्वास सर्ने सेवामा छौँ र हाम्रो आत्मालाई जगाउँदै र बुझाइतर्फ जाँदै र यो बाटोबाट हामी विजयी हुँदछौँ। परमप्रभु परमेश्वर येशू भन्नुहुन्छ, यसै कारण बलिया जातिहरूले तपाईँलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईँलाई सम्मान दिनेछन्। र यशैयाले येशूको बारेमा बोलिरहेका छन्, राजाहरूका राजा, हाम्रो उद्धारकर्ता। तर उहाँले हाम्रो बारेमा पनि भन्दै हुनुहुन्छ, किनभने कहिलेकाहीँ मानिसहरूले हामीलाई गिल्ला गर्छन्, तर तिनीहरू त्यो बिन्दुमा पुग्नेछन् जहाँ तिनीहरूले भन्नेछन्, त्यो केटा, त्यो पुरुष, त्यो महिला, त्यो केटी, त्यो बच्चा साँच्चै सही हो, र प्रभु तिनीहरूसँग हुनुहुनेछ। म अब एकछिनमा तपाईँको लागि प्रार्थना गर्नेछु। यो भिडियोलाई हेर्नुहोस् जसले तपाईँको विश्वासलाई उत्साह दिन्छ। कति लामो समयदेखि तपाईँले यो वाकर प्रयोग गर्नुभयो?
मेरो कम्मर भाँचिएको लगभग 6देखि 7 वर्ष भइसकेको छ।
भनेपछि त्यो बेलादेखि तपाईँले यो वाकर प्रयोग गर्नुभयो?
हो, वकरसँग मात्र।
कि यो बिना तपाईँ हिँड्न सक्नुहुन्थेन?
केही समातेर मात्र हिँड्न सक्थे।
केही कुराको सहायताले मात्र हिँड्नुहुन्थ्यो।
घरमा।
त्यसभए अब येशूको नाउँमा हिँड्नुहोस्। हामीलाई देखाउनुहोस् आज तपाईँलाई येशूले छुनुभएको। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, त्यो एकदम ठिक छ। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। प्रभु तपाईँसँग हुनुहुन्छ बहिनी। यो एकदमै राम्रो भइसकेको छ साथीहरू। उनले यो प्रयोग गर्नुपर्थ्यो, यो बिना हिँड्न सक्दैनथिन्। आउनुहोस् प्रार्थना गरौँ। पिता, अचम्मको परमेश्वर, हामी तपाईँको सामु आउँछौँ यी मानिसहरूलाई आशिष दिनको लागि र शत्रुका सबै कुराहरूलाई तहस नहस गर्न। हामी दुष्टलाई यो गर्न आज्ञा दिँदैनौँ। दुष्ट त जानुपर्छ, त अब हटेर गइहाल्नुपर्छ। म तँलाई आज्ञा गर्दछु येशू ख्रिस्टको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।